माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, जसले धेरै कर्महरू देशको सन्दर्भमा एउटा कालखण्डमा गरिसक्नु भएको छ, उहाँले गरेका राम्रा कुराहरू धेरै छोपिएका छन्। कमैयाको मुक्ति भएर एउटा मान्छे एउटा घरबाट बेचिएर अर्को घरमा जाने चलन थियो कुनै बेला, उहाँकै नेतृत्वमा रोकिएको हो। दलित आयोग, महिला आयोग जस्ता आयोगहरू उहाँकै नेतृत्वमा बनेको हो। मधेसमा चाहिँ विद्रोह हुँदै गर्दा विश्वासमा लिइराखेर निर्वाचन 74 सालमा उहाँकै नेतृत्वमा भएको हो। कमरेड केपी ओलीले प्रतिगमन गर्दै गर्दाखेरि त्यसलाई चिरिराखेर नयाँ सरकार उहाँकै नेतृत्वमा बनेको हो। खोपको व्यवस्था उहाँकै नेतृत्वमा भएको हो। 3 तहको चुनाव पनि उहाँकै नेतृत्वमा भएको हो। उहाँले गरेका यी सबै कर्महरू यसकारण छोपिएका छन् किनभने उहाँ बार बार प्रधानमन्त्री बनिरहन चाहनुभयो भनेर। त्यसकारण अहिले यो बेला उहाँका सामुन्ने पनि के अवसर छ भने म 5 चोटि प्रधानमन्त्री भइसकेँ, म सँगसँगै समकालीन यात्रा गरेको, राजनीति गरेको, 54 वर्षदेखि यात्रा गरिरहेको रामचन्द्र पौडेललाई म एकपटक प्रधानमन्त्री बनाउन अगाडि सार्छु भन्नुभयो भने सर्वसम्मति पनि हुन्छ। अनि सँगैमा उहाँले गरेका यी कमैया मुक्तिदेखि आजसम्मका सबै छोपिएका जति कर्म छन् जनताको नजरमा ती सबै देखिएर पनि आउँछ। उहाँले त्यो गर्दै गर्दा उहाँको श्रद्धाको आकार अर्कै बढेर जान्छ। ग्रेसफुल एक्जिट भन्छन् नि, सम्मानजनक बहिर्गमन। उहाँले पार्टी हाँक्नका लागि 5 वर्ष उहाँको साथमा महामन्त्रीहरू हामी खडा छौँ, तर सरकारको नेतृत्व गर्न माननीय रामचन्द्र पौडेल सार्नुभयो। या मेरो पार्टीभित्रको प्रतिस्पर्धी त डाक्टर शेखर कोइराला हो, म उहाँलाई सार्न चाहन्छु भनेर सार्नुभयो। या गणेश मान्जीले छोड्नुभएको त्यो प्रधानमन्त्रीको कुर्सी बन्दिनँ भन्नुभयो, उहाँको छोरालाई म जनजातिको छोरो पहिलोचोटि बनाउने गरी सार्न चाहन्छु उहाँले भन्नुभयो। या मधेसीको छोरो विमलेन्द्र निधि पहिलोचोटि म सार्न चाहन्छु भन्नुभयो। या उहाँले कोही पनि अग्रसर भएर आउँदैनन्, मैले सार्दै गर्दाखेरि बीपी कोइरालाले मलाई बढाउनु भयो, बीपी कोइरालाको छोरालाई सुम्पिन चाहन्छु भन्नुभयो। या यी कोही पनि अगाडि सरेर म हुन्छु भन्न आउनुहुन्न भने गगन थापा, म युवा उमेरमै देशको प्रधानमन्त्री भएको थिएँ, आज अर्को युवालाई म हस्तान्तरण गर्न चाहन्छु भनेर गगन थापालाई उहाँले प्रस्ताव गर्नुभयो भने मलाई लाग्छ कि शेरबहादुर देउवाले गर्नुभएका कैयौँ कामहरू जो छोपिएर बसेका छन् जनताको बिचमा आउँछ र एउटा उचाइ उहाँले प्राप्त गर्नुहुन्छ।